चुनाव चाहिँ कतिको लाग्यो खेम सेन्चुरीलाई? भोट हाल्नु भयो कि भएन यसपालि?
सत्य बोलाउँ कि झुट बोलाउँ?
बोलौँ न सत्य, सत्य बोलौँ।
सत्य बोलाउँ। अब त बन्छ कि भन्ने चाहिँ छ मलाई है, हामीलाई सबैलाई बन्नुपर्छ। र देशको सबैभन्दा मुख्य पाटो चाहिँ देशको चाहिँ कानुन बन्नु नै सबैभन्दा ठुलो कुरा हो। जुन दिन म इमान गुमाउँछु नि त्यो दिन मलाई कसैले ढाल्नै पर्दैन कि म आफै ढल्छु भन्थेँ कि। हो, यही हो, मान्छे इमान छोड्नुहुन्न कि आफ्नो बाटो वे जुन सत्यको बाटो छ नि, भगवान् जानु भोलि के हुन्छ थाहा छैन।
चुनाव चाहिँ कतिको लाग्यो खेम सेन्चुरीलाई? भोट हाल्नु भयो कि भएन यसपालि?
सत्य बोलाउँ कि झुट बोलाउँ?
बोलौँ न सत्य, सत्य बोलौँ।
सत्य बोलाउँ। के सोध्नु भएको अरे?
चुनावमा भोट हाल्नु भयो कि भएन?
भोट चुनावमा चाहिँ गएको हामी, भोट पनि हालेको हो।
तपाईँले हालेकै व्यक्तिले चुनाव जित्यो कि जितेन?
अरू भन्न मिल्दैन, तर होइन के अरे यस्तो छ, अब अहिले जता जनता हुनुहुन्छ त्यतातिर नै भइयो सबैजना, किनकि हामी मात्र होइन।
तपाईँले त साँच्चै भन्ने हो भने त्यो बेलामा रिक्स मलेरै हस्ताक्षरै गर्न जानुभयो रवि लामिछानेलाई होइन?
यस्तो छ कि कोही बाँच्छ भने होइन, मेरो शत्रु पनि कोही बाँच्छ भने मैले मेरो एउटा चिजले, चाहे मेरो मित्र होस् चाहे मेरो शत्रु होस्, बचाउन त पर्यो भन्ने कुरामा। तर रवि दाईको हकमा त यसै पनि मलाई मनपर्ने मान्छे नै, मैले पहिल्यैदेखि भन्दै आएको। उनीमा जुन इमानका कुराहरू छ नि, उनीमा जुन सत्यताका कुरा छ नि, उनमा जुन उनको त्यो उनी त्यसै जन्मेका छन् जस्तो लाग्दैन क्या मलाई। यसै पनि उहाँको म प्रशंसक नै हो दाईको। तर त्यो मात्र नभएर अरू पनि कुनै पनि कुराहरूमा जो चिज साँच्चीकै चाहिँ के भन्छ त्यसलाई, दोषी छैन, जसले गलत गरेका छैन, जो साँच्चीकै इमान्दार छ, जो साँच्चीकै सत्यवान छ, जो साँच्चीकै स्वाभिमानी छ भने म त्यसको पक्षमा जो भए पनि म उभिन्छु नै। किनकि म आफू पनि इमानमा चल्ने मान्छे हो। त्यो भएको भएर है सबैको आफ्नो आस्था हुन्छ। म कुनै पनि पार्टीगत छैन, म कुनै पनि के अरे चाहिँ मान्छेको नजिक छैन।
तर जुन बेलामा तपाईँले हस्ताक्षर गर्नुभएको थियो त्यो बेलामा खेम सेन्चुरीलाई अब स्टेजमा बोलाउँदैनसम्म पनि भन्न भ्याए, तर पनि तिनैले बोलाए पनि पछि होइन?
तर नै त्यस्तो कसैले पनि भन्नु भएन, त्यो कसैले पनि भन्नु भएन, कसैले पनि त्यसलाई नकारात्मक रूपमा लिनु भएन। त्यो चिज त अब के अरे चाहिँ त्यो राम्रै नै छ, राम्रै होस्, राम्रोलाई राम्रो सोच्ने मान्छेलाई राम्रै हुन्छ क्या।
पहिलो पटक यो देश कलाकारले चलाउँदै हुनुहुन्छ, किनकि बालेन शाह कलाकारै हो, त्यो कारणले पनि तपाईँलाई प्रश्न गरिहालेँ होइन। पहिलो पटक यो देश कलाकारको हातमा जाँदै गर्दा तपाईँहरूले चाहिँ कस्तो सल्लाह दिनुहुन्छ बालेन शाहलाई?
होइन, अब चाहिँ जे हामीले देखेका छौँ, जे भोगेका छौँ, त्यो त हाम्रो बालेनज्यूले पनि भोग्नु भएको छ होइन, अन्य अहिलेका युवा पुस्ता सबैले भोग्नु भएको छ। त्यो हिसाबले अब देश त बन्न पर्छ नै। अब एउटा नयाँ आशा चाहिँ हामीले चाहिँ पलाएका छौँ। नयाँ दिलो के अरे के भन्छ सरी दियो, नयाँ आशाका दियोहरू बलिरहेका छन्। यस अब त बन्छ कि भन्ने चाहिँ छ मलाई है, हामीलाई सबैलाई बन्नुपर्छ। र देशको सबैभन्दा मुख्य पाटो चाहिँ देशको चाहिँ कानुन बन्नु नै सबैभन्दा ठुलो कुरा हो। का कुराहरू भए, चाहे स्वास्थ्यको कुराहरू भए, चाहे त्यो के अरे के भन्छ शिक्षाका कुराहरू भए, यी सबै चिजहरू सम्भवतः अब चाहिँ हामीले चाहेकै हुन्छ।
खेलकुद होइन, किनभने कलाकारहरूको पनि हकहितमा कहिले पनि राज्य रहेन। तपाईँले आश गर्नुभएको छ यसपटक चाहिँ? किनकि धेरै कलाकार जानुभएको छ हेर्नुहोस् त सरकार।
अब चाहिँ त्यो त आश नै हो के। सबैभन्दा ठुलो कुरो अहिले अबको चाहिँ हाम्रो आश नै हो कि अब चाहिँ नसोचेको चिज हुन्छ, चाहे त्यो कलाकारको हकहितमा होस्, चाहे त्यो कुनै गरिबको हकहितमा होस्, चाहे त्यो कुनै पीडितको हकहितमा होस्, चाहे त्यो कुनै भेग बाटोघाटोको हकहितमा होस्, चाहे स्वास्थ्यको हकमा होस्, शिक्षाको हकमा होस्, रोजगारको हकमा होस्, अहिलेको चाहिँ के भन्छ देश बनाउने जति पनि हाम्रा चाहिँ नयाँ के अरे युवाहरू जानु भएको छ, उहाँहरूमा ठुलो जिम्मेवारी छ।
त्यो पक्कै पनि पुरा होला।
मेरो लास्ट क्वेसन यो पोलिटिकल होइन, रवि लामिछानेले बोलेको अस्तिको भाषणलाई अहिले अन्य विपक्षी दलका नेताहरूले पनि प्रशंसा गरिरहेका छन् होइन। झन्डै 30 मिनटको त्यो भाषण चाहिँ साँच्चै रवि लामिछानेमा परिपक्वता पनि देखियो, रवि लामिछाने चाहिँ राजनेताको त्यो हुन्छ नि भूमिकामा देखिए भनिरहेछन्। तपाईँले त्यो भाषण सुन्नुभयो?
सुने नि, सुन्छु म रवि दाईका धेरै कुराहरू सुन्छु। जब रवि दाई बोल्नुहुन्छ नि, उहाँले बोलेको कुराहरू चाहिँ त्यो यस्तो बोलिदिएर मान्छे खुसी हुन्छ भनेर बोल्नुहुन्न क्या।
सत्य कुरा।
जब साँच्चीकै मान्छेलाई पर्छ नि, पीडा हुन्छ, त्यो मनबाट बोल्ने हो कि मान्छे। जब दिल दुखेर बोल्छ नि, त्यसलाई सिकाउनै पर्दैन क्या होइन। कसैलाई चाहिँ दिलबाट आउनुपर्छ कुरा, माया दिलबाट आउनुपर्छ क्या देशको होइन। त्यो हिसाबले चाहिँ रवि दाई साँच्चै उनले एउटा शब्द बोलेको मलाई आज पनि म बोल्दा मलाई त्यो म सिरिङ्ग हुन्छु होइन।
सही
जुन दिन म इमान गुमाउँछु नि, त्यो दिन मलाई कसैले ढाल्नै पर्दैन कि म आफै ढल्छु भन्थेँ कि। हो, यही हो, मान्छे इमान छोड्नुहुन्न कि आफ्नो बाटो वे जुन सत्यको बाटो छ नि, भगवान् जान्नु भोलि के हुन्छ थाहा छैन होइन। आज मैले राम्रो सोचेको मान्छे भोलि खराब पनि निस्किन सक्छ, यहाँ लेखिया हुन्न होइन, हामीले देखेका हुन्नौँ। तर यस्तो बोल्ने मान्छेले जहाँसम्म त्यो गर्दैन जस्तो लाग्छ।
अपराध गर्दैन,
बालेन दाई र रवि दाईको हकमा चाहिँ अहिलेको सिनारीमा है, हिजो त गर्न त अरू पनि अन्य थुप्रै पार्टीले केही न केही त गर्नु भएको चाहिँ भएकै हो, नगर्नु भएको भन्ने छैन है, गर्नु भएको छ, गर्नुभयो नि माओवादीले एक खालको व्यवस्था परिवर्तनै गर्नुभयो
दुश्मन छ नि। कोहीले व्यवस्था परिवर्तन गरिदिनु भयो, जातीयताको अन्त्य गर्नु।
हो सत भएकोलाई त भाइ हो भन्नै पऱ्यो नि। धेरै चिज भए जस्तो, तर धेरै चिज नभए जस्तो पहिलाको सिनारीमा देखिन्थ्यो भने अब चाहिँ मान्छे हरेक युवाहरू फ्रस्ट्रेसन भएको अवस्थाको बेला पर्नुभयो उहाँहरू, र उहाँहरूको जिम्मेवारी बहुत ठुलो छ। रवि दाईकै हकमा चाहिँ अब मैले जहिले पनि एकदमै उहाँको स्पिचहरू, उहाँले बोलेका कुराहरू, उहाँले त्यो बोल्नको लागि मात्र बोल्नुहुन्न, त्यो कुरा चाहिँ मैले दिल खोलेर भन्छु है, उहाँले मनैबाट बोल्नुहुन्छ होइन। अनि त्यस्तो चिजहरू साँच्चीकै त देशप्रतिको माया भएरै बोल्ने हो र चाहिँ मनमा पीडा भएरै बोल्ने हो, सत्य भएरै बोल्ने हो, इमान भएरै बोल्ने हो, स्वाभिमानी भएरै बोल्ने हो।
ओके, अब मैले यो पोलिटिकल कुरा किन पनि मिसाएँ भने कलाकारहरूको लागि पनि अब केही होस् भन्ने आशा छ। यत्रो समय हेर्नुहोस् त।
होइन, चासो त हुनपर्छ, सोध्नुपर्छ। तपाईँले मलाई मात्र होइन, अरू अन्य थुप्रै थुप्रै कलाकारलाई सोध्नुपर्छ, किन लुकिने, सत्यलाई त सत्य भनिदिनुपर्छ भन्ने कुरा हो। मैले कसैको पुच्छर भएर हिँड्ने होइन, कसैको चाहिँ दासी भएर हिँड्ने होइन, कसैको गुणगान मात्र गाएर हिँड्ने पनि होइन। देशमा साँच्चै उनीहरूले राम्रो गर्छ भने त राम्रो छ भन्नु पनि पर्छ, नराम्रो गर्छ भने त्यो बेला मै फेरि मै भोलि उठ्छु, मै भन्छु नि, मै लेख्छु नि होइन। अलिअलि देशको चिन्ता पनि गर्नु पऱ्यो, अलिअलि गीत सङ्गीतको त हामी छँदैछौँ, देश भयो भने पो गीत सङ्गीत पनि सुध्रिन्छ, हामी सुध्रिन्छौँ, अन्य थुप्रै सबै जे जे बिग्रेका चिजहरू सबै सुध्रिन्छ। नयाँ नीति, नयाँ नियम, नयाँ कानुन त देशमा आउन आवश्यक नै छ।